नमस्ते, मेरो नाम चाहिँ तुलसी गुरुङ। मेरो बुवा चाहिँ 6 महिना अगाडि धेरै अस्पतालहरूमा देखे, तर हामीले थाहा नभएर हामीले यो ग्रान्डी अस्पतालमा देखेर अहिले हामीले अपरेसन गरेर अहिले धेरै ठिकठाक छौँ, तीमा हामी खुसी छौँ। तपाईँहरू यति सर्जरीको लागि तपाईँहरूले आउनुहुन्छ भने डाक्टर विनोदको टिम सम्झेर यता ग्रान्डी अस्पतालमा आइदिनु हुन म भन्न चाहन्छु। हामीले पोखरामा चाहिँ हामीले नसा चेपेको भन्थ्यो, तर पछि नसा L4 र L5 मा प्रब्लम भएर हामीले यहाँ सर्जरी गर्नु पऱ्यो। सर्जरीको कारण यहाँ अपरेसन चाहिँ गर्नु पऱ्यो। अपरेसन चाहिँ सक्सेस भएर अहिले हामी अब 6 हप्तापछि चेकअपमा आएको। सर्भिस चाहिँ अब तपाईँले यो ग्रान्डी अस्पतालको सर्भिस चाहिँ एकदम राम्रो लाग्यो हामीलाई। अन्त आफूले के गर्नु नपर्ने सबै नर्सहरू पनि राम्रो थियो, सबै टिम नै राम्रो छ, स्ट्रङ छ हैन, सबैले राम्रै गरिरहेको छ।
एकदम ठिक लागेको छ। अब सफा हुने भन्ने पहिले अब पहिले पहिले एकदम त्यो खेतपातीको कामहरू अलिक गाह्रो थियो, अहिले पनि अलिक गर्न सक्दो छ, एकदम खुसी लाग्यो, यस्तोमा राम्रो भयो।
ग्रान्डी इन्टरनेशनल हस्पिटल चाहिँ एकदम राम्रो रहेछ हैन त। अब मान्छेले पैसा मात्र खेला नलगाइकन मान्छे पनि हुने रहेछ हैन त। अब कसैको ठाउँमा पैसा मात्र खेर जान्छ हैन त, नर्सहरू राम्रो हुँदैन, चेकअप राम्रो हुँदैन। अहिले हामीले पोखरामा धेरै ठाउँमा हामीले देखेकै हो, हाम्रो चेकअप राम्रो भएन, पछि यहाँ आएर चेकअप राम्रो भयो। एकदम राम्रो अस्पताल रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
म कहाँ कहाँ जडीबुटीहरू के के खायो, कहीँ भएन। त्यसपछि म काठमाडौँ डाक्टर विनोद भेट्नुभयो। डाक्टर विनोद सरले मलाई धेरै ठिक गर्नुभयो। अहिले म राम्रोसित निको छ, अब हिँड्ने सक्ने ठिकै छ। एकदम राम्रो डाक्टर विनोदले काठमाडौँमा भेट्नुभयो, धेरै खुसी खुसी लाग्यो। जडीबुटी बस्ताङ कता कता खायो, पोखरातिर कता कता खायो, मस्ताङ खायो, कहीँ पनि मलाई ठिक लागेन। त्यहाँबाट डाक्टर बुटी भेट्नु भएर मलाई एकदम राम्रो लाग्यो।
ब्याक पेन भन्ने कुरा एकदमै कमन हो। मेरुदण्डको दुखाइ भनेर सबैभन्दा कमन पेन यही नै हो। ब्याक पेनसँग युजली डराउनु चाहिँ पर्दैन, तर कुनै कुनै ब्याक पेन ढाडको दुखाइहरू चाहिँ अलिकति सिरियसली हामीले जाँचहरू गर्नुपर्छ। जस्तै यदि ब्याक पेन दिनमा भन्दा रातमा बढी हुन थालेको छ भने, अनि आराम गर्दाखेरि पनि ब्याक पेन हुन्छ, मुभमेन्ट गर्दाखेरि कसैको सहारामा मुभमेन्ट गर्नुपर्ने छ र त्यो ब्याक पेनसँग ज्वरो आएको छ, खाना नरुच्ने भएको छ अथवा तौल घट्ने भएको छ भने, त्यो सँगैसँगै खुट्टामा हातमा कमजोरीपनाहरू देखिएको छ भने त्यसलाई रेड फ्ल्याग्स भनेर भन्छौँ। त्यस्तो कन्डिसन्समा मात्रै हो हामीले जाँचहरू गरेर हेर्नुपर्छ। नभए धेरैजसो ब्याक पेन हुने कारण चाहिँ हाम्रो बस्ने तरिका र काम गर्ने तरिकाहरू नमिलेर नै हुने हो। तर यदि ब्याक पेन 6 हप्ता 8 हप्तासम्म पनि कम भएको छैन, ब्याक पेनको इन्टेन्सिटी प्रत्येक दिन बढ्दै गएको छ र प्रत्येक मुभमेन्टसँग ब्याक पेन हुन्छ भने त्यसको लागि हामीले जाँचहरू गरेर हेर्नुपर्छ। हामीले के शङ्का गर्छौँ त्यस्तो बेलामा भने धेरैजसो हुने भनेको इन्फेक्सन हो। बोनमा पनि ट्युबरक्युलोसिस, स्पाइनमा पनि ट्युबरक्युलोसिस हुनसक्छ। ट्युबरक्युलोसिस भनेको एक किसिमको इन्फेक्सन हो र त्यो सँगैसँगै ट्युबरक्युलोसिस नभएर अर्को किसिमको इन्फेक्सन पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ टाइममै पत्ता लगायौँ भने त्यसको सही उपचार हुन्छ र राम्रोसँग उपचार गर्न सकिन्छ।